श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2082 साल आज विशेष गरेर कुम्भ राशिको 10वटा महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। जस्ताका तस्तै यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2082 सालको तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना पनि म टक्राउन चाहन्छु। सदा हजुरहरूको उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, नाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै आज म विक्रम सम्वत 2082 सालमा कुम्भ राशिका लागि कस्तो छ अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी दिएको छु। कुम्भ राशि 2082 सालमा यो वर्षभरि तपाईको शनिको अन्तिम चरण रहनेछ र शनि मीन राशि उत्तर दिशामा प्रवेश गर्नेछन्, जसका कारणले हरसम्भव तपाईको लागि राम्रो व्यवहार अगाडि बढ्न सक्ने योगहरू बनाएको छ। उन्नति र प्रगति विदेशका यात्राको योगहरूको सिर्जना गरेको छ। यो वर्षभरि पारिवारिक जीवनमा निकै प्रेम बढेर जानेछ, आर्थिक उन्नति हुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ र तपाईले केही घर किन्ने बनाउने योगहरू बनेका छन् र तपाईको लागि आफ्नो जीवनमा कामयाबी र सफलता प्राप्ति गर्न सक्नुहुन्छ। ट्राभलसँग सम्बन्धित लाभहरू प्राप्ति हुनेछ, विभिन्न सरकारी क्षेत्रमा लाभ मिल्नेछ, आर्थिक उन्नति र प्रगतिका योगहरू छन्, विदेश जाने कामयाबका योगहरू छन्, प्रेम सम्बन्धमा उतार चढावको योगहरू रहन सक्छ। प्रेम जीवनमा केही वैवाहिक जीवनमा थोरै मनमुटावको स्थिति हुन सक्छ, तर विभिन्न समस्याहरूबाट मुक्ति मिल्नेछ। आपसी क्षेत्रहरू बलिया रहेका छन् र धार्मिक कार्य क्रियाकलापमा तपाईँ उपस्थित हुन सक्नुहुन्छ। भोज भोजन आदिमा विशेष शुभ छ। शारीरिक समस्याहरू परेशानीहरू अन्त हुनेछन्। अफिस या अन्य क्षेत्रबाट तपाईको लागि राम्रो प्रतिफल आउन सक्छ। जागिर, पेसा, व्यापार व्यवसायमा लाभ मिल्नेछ। बुद्धिमानपूर्वक लगानी गरेका क्षेत्रमा लाभ हुनेछ। कम्युनिकेसन क्षेत्र मजबुत रहनेछन्। सफलता र उन्नति प्रगतिका द्वारहरू खोलिएका छन्। साथमा चाहिँ कुनै धार्मिक स्थलमा गएर तपाईले बिहानमा सरसफाई गरे राम्रो हुनेछ। माछाहरूलाई तपाईले विशेष गरेर दानाहरू खुवाएमा राम्रो हुन्छ। माछा, मासु, रक्सी, अन्डा आदि चिजबाट जोगिनुहोला। घरमा चाँदीको भाँडाहरू इस्तेमाल गरे भने राम्रो हुन्छ। कुनै फलाम निर्मित वस्तुहरू रुममा नराख्नुहोला। र यसै गरी 2082 सालको जुन राशिफल छ, जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, जो वृश्चिक जो कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि यो 2082 सालमा जीवनमा अत्याधिक उन्नति, प्रगति, सफलता आदि प्राप्ति गरेर भाग्य उदयको योगहरू पनि त्यत्तिकै बनेको देखिन्छ। यदि तपाईँ कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने 2082 सालमा तपाईलाई उन्नतिको प्रकाशको योगहरू, जीवनमा मान सम्मान इज्जतको योगहरू, सकारात्मक परिणामहरू, आर्थिक जीवन सफलताको योगहरू, यसको स्वास्थ्यका साथसाथै तपाईको लागि अनुकूल रहने, शनिको अन्तिम चरण दशा रहने भएका कारणले विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्य भने हल्का कमजोर रहन्छ, शनिले प्रभाव पार्न सक्छ। शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्ने र नकारात्मक प्रभाव स्वास्थ्यमा रहने भएको कारणले दैनिक रूपमा खानपिनमा ध्यान दिने, योगा साधना गर्ने, लग्नको शनि तपाईको लागि विशेष गरेर दोस्रो घरमा प्रवेश गर्नेछ। यो तपाईको लागि त्यति शुभ रहने छैन, जसका कारणले गर्दाखेरि यसको स्वस्ति शान्ति गर्दा राम्रो हुन्छ। मानसिक समस्या, केही अभावहरू, बाधाहरू, अवरोधहरू, केही गिरावटको सङ्केतहरूका योगहरू देखिएका छन्। देवगुरु बृहस्पति अनुकूल स्थितिमा रहनेछन्, तपाईलाई भाग्यको वृद्धि गर्नेछन्, उन्नतिको वृद्धि गर्नेछन्, सुख र समृद्धिको वृद्धि गर्नेछन्। पेट हातको समस्यामा पार्न सक्ने योगहरू देखिएको छ, जिउराको समस्या पर्न सक्छ र त्यसकारणले गर्दाखेरि तसर्थ तपाईले चाहिँ खानपिनमा अलिकति ध्यान दिनुपर्छ। यसै गरी विद्यार्थीजनहरूका लागि भरपुर तपाईको लागि विशेष गरेर ध्यान दिनुपर्ने, स्वास्थ्यमा थोरै समस्याहरूका कारणले गर्दा पढाइमा अलिकति नेगेटिभ पक्षहरू छन्, तर उच्च शिक्षा प्राप्तिको योग छ। व्यापार व्यवसायमा तपाईको अत्याधिक सफलता, उन्नति, प्रगति गरेर नाम दाम, धन सम्पत्तिहरू, देश विदेशका भ्रमणहरू आदि प्राप्त गर्ने, राम्रो राम्रो परिणाम, राम्रो प्रदर्शन गर्न सक्ने योगहरू पनि ग्रहले प्रदान गरेको छ। व्यापार व्यवसायमा अत्याधिक लाभ र नाफा कमाउन सक्ने देखिन्छ। जागिर, पेसा, व्यापार व्यवसाय खोज्नेहरूका लागि यो समय 2082 साल अत्यन्त उत्कृष्ट रहनेछ। जहाँसम्म हुन सक्छ तपाईको जीवनमा सकारात्मक परिणाम, सकारात्मक फल, शुभ फल, तपाईको लागि जीवन परिवर्तन, वरिष्ठ अधिकारीहरू, रोजगारका क्षेत्रहरू, कार्यस्थल, कर्मस्थान, जागिर पेसा, व्यापार व्यवसाय, भूमि भवन, चल अचल सम्पत्ति, स्वास्थ्यको लागि स्वास्थ्यको विषयमा अत्यन्त शुभ योगहरू रहेका छन् भने भाग्यले तपाईलाई अद्भुत क्षमताको प्रदान गर्नेछ। आर्थिक उन्नति प्रगतिका स्रोत साधनबाट बलियो रहेको छ। धन बचत गर्नमा, सेभिङ गर्नमा, आम्दानीका स्रोतहरूको वृद्धि गर्न, देश विदेशबाट धन सम्पत्ति कमाउन, विभिन्न ठाउँबाट धन आर्जन हुने, ठुलो नाफाहरू, विगतका समस्याहरू जति पनि थिए ती समाधान भएर तपाईँले यो वर्ष अत्याधिक धन सम्पत्तिहरू एकैसाथमा कमाउन सक्ने योगहरू, आम्दानीका स्रोतहरू बलिया भएर जाने योगहरू अत्याधिक देखिएका छन् भने प्रेम जीवन, वैवाहिक जीवनमा भने राम्रै प्रतिफल आउन सक्छ। फेरि पनि कहिलेकाहीँ शनिका कारणले थोरै प्रभाव पर्न सक्ने भएका कारणले गर्दा, घर परिवारमा थोरै तनाव भएका कारणले गर्दा अलिकति रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। रोमान्स, रोमान्टिक प्रेम विवाहको योगहरू बनेको छ भने राम्रो राम्रो परिणामहरू आउन सक्छ। वैवाहिक जीवन पति पत्नीमा अत्याधिक राम्रो सुफलको योगहरू देखिएको छ, साँच्चै नै महत्त्वपूर्ण रहन सक्ने देखिन्छ। विवाह सँगसँगै तपाईँको लागि वैशाखबाट तपाईँको लागि जीवनमा धेरै राम्रा प्रतिफल आउन सक्छन्। घरेलु जीवनमा अलिकति समाधानी अपनाउनुपर्छ। राहु केतुको प्रभावले थोरै बाधाहरू, अवरोधहरू या थोरै आलोचनाहरू, समस्याहरू तपाईँका जीवनमा हुन सक्छन् र समस्याका कारणले गर्दा केही अबाधी तपाईँलाई केही समस्याहरू हुन सक्ने योगहरू छ। देवगुरु बृहस्पतिको माध्यमद्वारा तपाईँको जीवनमा लगभग शुभ फलको प्राप्ति हुन सक्ने योगहरू छन् र बृहस्पतिले तपाईँलाई शुभ फल प्रदान गर्छन्। घरेलु काम, कर्म, व्यापार, व्यवसाय तपाईँको लागि राम्रै प्रतिफल हुन सक्छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, जग्गा जमिनहरू प्राप्ति हुनेछ र साथमा चाहिँ तपाईँको लागि महत्त्वपूर्ण कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। वाद विवाद, शङ्कापद, लेनदेन तपाईँका लागि यो क्षेत्रबाट तपाईँको लागि अनेक प्रकारको जग्गा जमिन, घर, परिवार, आफन्त, प्रियजन यो वर्ष तपाईँको लागि शुभ नै देखिन्छ भनेदेखि तपाईँले अनेक प्रकारको घर, कार, बाइकहरू लिने, शुक्रको गोचरले तपाईँलाई अधिकांश क्षेत्रमा तपाईँलाई शुभ फलको प्रदान गर्ने, सवारी साधन तपाईँको लागि राम्रो योगहरू देखिएको छ भने यो बेलामा तपाईँको बजेटहरू पनि वृद्धि हुनेछ भनेदेखि तपाईँले 43 दिनसम्ममा घरबाट मन्दिर हरेक दिन खाली खुट्टा गएर भगवानको दर्शन गर्नुहोस्, घाँटीमा चाँदीको चेन लगाउनुहोस् र शरीरमा सधैँ तपाईँले चाहिँ कहिले पनि लुगा कहिले पनि नखोल्नुहोला, लुगा लगाइराख्नुहोला एउटा एउटा भन्ने कुराहरू देखाउँछ। र कुम्भ राशिका व्यक्तिहरूलाई 2082 सालमा हामीले समग्रमा माया, प्रेम, सहयोगहरू विभिन्न व्यक्तिहरू राज्यबाट, पोलिटिसियन क्षेत्रबाट, धार्मिक कार्यबाट, कुनै न गुरु सन्त महाराजहरूको रोजगारीका अवसरहरू, तपाईँलाई धर्मको यात्राको अवसरहरू, शुभ समाचारहरू, घर घडेरी किन्ने, जग्गा जमिन किन्ने, कामयाब हुन सक्ने, सफलता हुने, सरकारी क्षेत्रबाट पुरस्कारहरू आदिका योगहरू जीवनमा अत्याधिक देखिएका छन्, जसका कारणले गर्दा 2082 सालको यो वार्षिक राशिफलमा जति पनि यो राशिको व्यक्तित्वहरू हुनुहुन्छ जो अत्यन्तै उत्तम प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भएर यहाँ भाग्य तपाईँको जीवनमा उदय हुने समृद्धि प्राप्तिको योगहरू निरन्तर बनेको कारणले गर्दा यो बेला तपाईँको लागि राम्रो छ। यदि कुम्भ राशि हुनुहुन्छ भने तपाईँको लागि यस बेलामा 2082 सालमा जीवनमा शनिका कारणले, राहुका कारणले, केतुका कारणले पनि तपाईँले धन आर्जन गर्नमा सफल बन्न सक्नुहुन्छ। मानसिक तनाव भने राहु केतुले दिन्छ, शनिले पनि दिन्छ। त्यसकारणले तपाईँले अझै शनिको अन्तिम चरण छ, साढे सती दशबाट तपाईँ मुक्ति प्राप्त गर्नुभएको छैन। तपाईँले यो झुट बोल्नबाट जोगिनु पर्यो। व्यापार व्यवसाय गर्दाखेरि तपाईँले कुनै छलकपट गर्नु भएन भन्ने कुराहरू देखाउँछ। शनि न्यायका ग्रह हुन्। विदेश गएर पढ्ने सपना पूर्ण हुन्छ हजुरको लागि। कलेज स्कुलहरूसँग एडमिसन हुनका लागि बृहस्पतिको सहयोगहरू तपाईँको लागि पढाइ लेखाइमा राम्रो प्रतिफल परिणाम, सूर्यको प्रतिदिन अझ सूर्यदेवलाई अर्घ चढाउने, सूर्यदेवको पूजा गर्ने, विशेष गरेर केसरको सेवन गर्नुभयो भने झनै राम्रो हुन्छ। साथमा चाहिँ तपाईँको यो वर्षभरि लभ लाइफ, प्रेम जीवन, सन्तान प्राप्तिका लागि, विवाहका लागि शुभ छ। जो अभावित हुनुहुन्छ उहाँहरूको लागि पनि शुभ योगहरू बनेको छ, जसका कारणले गर्दाखेरि यो अत्यन्त उत्तम योग हो। साथमा चाहिँ कुम्भ राशिमा शनिको प्रभावले विशेष गरेर आर्थिक, शिक्षा, उन्नति प्रगतिद्वारा तपाईँले बुद्धिको वृद्धिद्वारा धन सम्पत्ति कमाउन सक्नुहुन्छ। फाल्तु खर्चबाट तपाईँ जोगिनुपर्छ। लेनदेनमा अलिकति विचार गर्नुपर्छ। यदि सेयर बजारमा इन्भेस्ट गर्नुहुन्छ, भूमि भवनमा इन्भेस्ट गर्नुहुन्छ भने आत्तिएर हतारिएर चाहिँ नगर्नुहोला, उद्देश्यका साथ गर्नुहोला। र यसै गरी 2082 सालको तपाईँको जब राहु र केतु तपाईँको वैशाख 2 गतेबाट जब तपाईँको राशिबाट परिवर्तन गर्नेछन्, यसले थोरै नकारात्मक प्रभाव चाहिँ गर्ने नै छ। बेचैनी, मतभेदहरू, फुड पोइजनहरू यसले गर्न सक्छ। त्यसकारणले भगवान शिवको आराधना गर्ने, सेतो चन्दनहरू भगवानलाई चढाउने, 11 पटक 11 शनिबारको दिनमा छाया दान गर्ने, 43 दिनसम्म खुट्टाले, नाङ्गे खुट्टाले पैतालाले मन्दिर जाने, नरियलहरू पानीमा बगाउने, हनुमान चालिसाको पाठ गर्ने, गुरुबारको दिनमा पहेँला वस्तुहरू दान गर्ने, कन्याहरूलाई भोजन गराउने, आशीर्वाद लिने, 4 8 12 4 8 1 2 9 अङ्कहरू प्रयोग नगर्ने, निलो रङ, व्यञ्जनी रङ र रातो रङ प्रयोग नगर्ने, आफ्नो मनलाई कन्ट्रोल राख्ने र नाक र कान सफा राख्ने, कुल परम्पराको अपमान नगर्ने, यसरी अगाडि बढ्नुभयो भने जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगतिहरू कुम्भ राशिलाई हुनेछ। 2082 सालको तपाईँहरूले निरन्तर ध्यान, साधना, मेडिटेसन गर्नु। 2082 साल तपाईँको भाग्य उदयको योग बनेको छ, किनकि गुरुले तपाईँलाई चतुर्भावमा गोचर गर्नेछन्।
सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, सफलताको वृद्धि हुनेछ, कामहरूमा सफलता प्राप्ति हुनेछ, आम्दानीका स्रोतहरू बढेर जानेछन्। गुरुका कृपाले पनि तपाईँको लागि जीवनमा अत्याधिक परिवार सदस्यसँग जोड्ने खुसीका प्राप्तिका योगहरू, मान सम्मान, धन, स्वास्थ्यप्रति शुभ योगहरू, महत्त्वपूर्ण बदलावहरू जीवनमा आउनेछन्। बिजनेस, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, रियल इस्टेट आदिबाट विदेशबाट मनोकामना पूर्ण हुनेछ, इच्छा वृद्धि भएर जानेछ। अनेक प्रकारका शुभ कर्म शुभ कार्यहरूबाट लाभ प्राप्ति हुनेछ। उन्नति प्रगतिका साथसाथै तपाईँको जीवनमा अनेक प्रकारका उतार चढावहरू, आर्थिक मामिलामा राम्रो परिणाम, शुभ फल। हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्ने, पिपलको बुटामा गएर दीपक जलाइदिनाले पनि राम्रो हुन्छ। बिहान सूर्योदयभन्दा छिटो उठ्ने, सूर्यलाई दुई हात जोडेर नमस्कार गर्ने, शीघ्र लाभ, उन्नति, प्रगति र रोजगारका क्षेत्रमा अझै राम्रो चमत्कारी भएर जानेछ र तपाईँको लागि आत्तिएर हतारिएर कुनै पनि निर्णय गल्ती नगर्नुहोला भनेर भनिन्छ। 2082 सालमा तपाईँको लागि जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ यो बेला चाहिँ तपाईँको लागि कुनै उन्नति प्रगतिको जीवनमा चाहिँ कसैले पनि रोक्न सक्दैन। यो वर्षभरि नै तपाईँको लागि साथीहरूसँग मिलेर नयाँ नयाँ आइडियाहरू लिन सक्नुहुन्छ, बिजनेसम्यानहरूसँग लिएर राज्यका व्यक्तिहरूसँग जोडिएर तपाईँको लागि घरको निम्ह राख्न सक्नुहुन्छ, घडेरीको जग राख्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, आत्मविश्वासको वृद्धि हुनेछ, नयाँ घरमा सरुवा हुनेछ तपाईँको लागि। यसै गरी नयाँ नयाँ ठाउँमा अलग अलग जाने अवसरहरू प्राप्ति हुनेछन्, सिद्धि प्राप्तिको योग बनेको छ, घर घडेरीको जग्गाको योगहरू बनेको छ। यो वर्षभरि कुनै महिलाद्वारा तपाईँको लागि सहयोगहरू प्राप्ति हुनेछ, आत्मविश्वासको वृद्धि हुनेछ, राम्रो राम्रो प्रतिफल, राम्रो कुनै व्यक्तिबाट राम्रो भरोसाको योगहरू तपाईँलाई प्राप्ति हुनेछ। आर्थिक जीवनमा चाहिँ तपाईँले यदि सोच विचार गरेर गरेका कार्यहरू सफल हुनेछन्। आर्थिक लेनदेनमा चाहिँ तपाईँको महत्त्वपूर्ण योगहरू रहेका कारणले विनम्रता तरिकाले कामहरू गर्नुहोला। अझ कागजी र कानुनी रूपमा गर्नुभयो भने राम्रो हुन्छ। तपाईँको जीवनसाथीप्रति राम्रो योगहरू छ। जीवनमा अनेक प्रकारका प्रचुत लोभ प्रचनहरूबाट बचेर अगाडि बढ्नुहोस्। व्यापार व्यवसायमा उन्नति प्रगति, आर्थिक उन्नतिहरू, धन कमाउने अवसरहरू प्राप्ति हुनेछन्। आकर्षणको योगहरूको योगहरू बनेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई 2082 सालमा स्वास्थ्यको हिसाबले भने अलिकति नेगेटिभ छ, स्वास्थ्यको अलिकति ख्याल गर्नु पर्यो। तपाईँले आफूले दैनिक रूपमा योगा साधना गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। तपाईँलाई सकारात्मक फलको प्राप्ति हुनेछ भनेदेखि बिजनेस लाइफमा चाहिँ तपाईँको लागि यसले बाधा पुर्याउने छैन र यस कारणले स्वास्थ्यलाई राम्रो गर्नुभयो, फिजिकल्ली तपाईँको लागि राम्रो हुन्छ। हरियो साग सब्जी, फलफुल, जुसहरू तपाईँले विशेष गरेर सेवन गर्नुपर्छ। नियमित रूपमा यसरी सेवन गर्नुभयो भने राम्रो प्रतिफल, खुसी, जीवनमा सुख शान्ति, तपाईँका लागि बाधाहरू अवरोधहरू मुक्ति पाउन सक्नुहुन्छ र नयाँ ऊर्जाहरू शक्तिहरूको वृद्धि हुनेछ, मानसिक सुख शान्तिको वृद्धि हुनेछ। कुल मिलाएर तपाईँको लागि विशेष गरेर स्वास्थ्यको लाभ उठाउने कोसिस गर्नुहोला। अब जागिर, व्यापार, व्यवसाय मैले अघि नै भने जस्तै तपाईँको एउटा विदेशबाट, स्वदेशबाट, ट्राभलबाट, होटलबाट, रेस्टुरेन्टबाट, रोजगारका क्षेत्रमा तपाईँको एउटा नयाँ उडान भर्नुहुनेछ। दिन दुईगुना रात चौगुना गरी प्रगति, अरबौँ खरबौँ रुपियाँ तपाईँले आर्जन गर्न सक्नुहुन्छ। यसै गरी यही बेलामा तपाईँको लागि षड्यन्त्र रच्नेहरू व्यक्तिहरू भने बिचमा रहन्छन्, त्यस्ता व्यक्तिबाट जोगिएर काम गर्नुहोला। अत्यन्तै तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, सुख, शान्ति, समृद्धि, अत्यन्त शुभ योगहरू रहेका छन् भनेदेखि यो वर्षभरि लभ लाइफ, रिलेसन, तपाईँको भावनात्मक रूपमा पारिवारिक जीवनमा महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ, जसका कारणले गर्दा इष्टमित्रहरूप्रति पनि तपाईँको लागि सकारात्मक खुसीले भरिनेछ। शुभ कार्य, मङ्गलिक कार्यहरूमा सहभागी हुने योगहरू, अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने योगहरू 2082 सालको कुम्भ राशिलाई देखिन्छ। कुम्भ राशिका लागि महत्त्वपूर्ण भूमिकाका साथसाथै तपाईँको बुद्धिमानपूर्वक अगाडि बढ्दा जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, जीवनमा सफलता, दुनियाँ, देश, बुद्धि आदिका योगहरू, अनेक प्रकारका देशहरूको भ्रमण गर्ने अवसरहरू पनि तपाईँका जीवनमा साक्षात प्राप्त गर्न सक्नुहुन्छ, कोही रोक्न सक्ने छैन। आध्यात्मिक धर्म कर्मदेखि तीर्थयात्रादेखि लिएर पर्सनल लाइफ, आफ्नो जीवनहरूमा धेरै राम्रो छ। जीवनमा अनेक प्रकारको नकारात्मक प्रभावहरू कम भएर जान्छ। प्रेम जीवनमा सकारात्मक रहनेछ, खुसीहरू प्राप्ति हुनेछ। गुरु तपाईँको लागि माता पिता आदिबाट शुभ समाचार प्राप्ति हुनेछ। नकारात्मक प्रभावबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्छ। पार्टनर बिचमा निकटता भविष्यको लागि शुभ योगहरू छ। लभ लाइफ पार्टनर बिचमा शुभ योगहरू छ र यसै गरी तपाईँको लागि यहाँ समग्रमा जस्तोसुकै चुनौतीपूर्ण बाधा अवरोधहरू परिस्थितिहरूबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। नकारात्मक रोग बिमार आदिबाट मुक्ति पाउने सकारात्मक योगहरू देखेको छ। जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, धैर्य साथ अगाडि बढ्नुहोला। जीवनमा राम्रो राम्रो धन मान सम्मानहरू कमाउन सक्ने अति राम्रो प्रतिफल, परिणाम, खुसीका योगहरू, जीवनमा खुसियालीका योगहरू छन्। भविष्यवाणी अनुसार पारिवारिक जीवन बेहद राम्रो रहनेछ, सकारात्मक रहनेछ। भाइ बहिनीको साथमा तपाईँको लागि राम्रो हुनेछ, तर केही आरामदायक जीवनमा चाहिँ थोरै प्रभाव चाहिँ स्वास्थ्यले पार्नेछ भनेदेखि 2082 साल गुरुको कृपा, शुक्रदेवको कृपा तपाईले वित्तीय क्षेत्रमा अनेक प्रकारको मद्दत गरेर धन सम्पत्ति तपाईको लागि राम्रो योगहरू बनाएको छ। लामो दूरीको यात्रामा सकारात्मक छ। अब हरेक दिन बुधबारको दिनमा गाईलाई घाँस पनि खुवाउनुहोस्, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोस् अनि त्यसपछि भगवान शिवलाई दुध अभिषेक गर्नुहोस् र केसर महबाट पनि अभिषेक गर्नुहोस् र सकारात्मक खुसियाली जीवनको योगहरू रहेको छ। तपाईको लागि जीवनमा अत्यधिक उन्नति प्रगति गर्ने अवसरहरू छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। तपाईँको जीवनका लागि हामी भूत, भविष्य, वर्तमान के कस्तो छ यसका बारेमा पनि हेरेर सल्लाह सुझाव तपाईँलाई गराउनेछौँ। र यो थियो कुम्भ राशि 2082 सालको महत्त्वपूर्ण भविष्यवाणी र म अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।